यहाँदेखिको तलको हेर्नु, मोबाइल खसे पनि रिस्क छ, मान्छे खसे पनि रिस्क छ। अनि यहाँदेखि खस्यो भने
पुरै नहाल है,
पुरै नहाल्नु, आधी हाल्नु। आए नि हुन्छ घाम बनेरै छाए पनि शब्द बनेरै बसे नि हुन्छ। फुल्यो लेक माथि वनमा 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 वन। गुराँस चाहिँ क्या दामी देखिएको छ होइन। टिप्न त हुँदैन थियो, त्यही पनि त्यहाँ टिपिरहेको रहेछ। अनि एउटा फालिदेऊ न त भने अब मैले टिप्दाखेरि चाहिँ। गर्दाखेरि चाहिँ चापीले घोचेर चाहिँ खाएको थियौँ नि त, त्यतै कारणले गर्दाखेरि चाहिँ आज केले घोच्ने हो भन्ने थियो कि। अनि गुड मर्निङ गाइज, अनि मेरो चाहिँ बल्ल उठाइ भयो। अनि सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आराम मेरो फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। सधैँ जसरी चाहिँ अलिकति आज चाहिँ होइन मुड पनि फ्रेस छ र फ्रेस कन्टेन्ट नै छ। त्यो फ्रेस कन्टेन्ट भन्न आउँछ कि होइन, खालि कन्टेन्ट त दिमागै कन्टेन्टले भरिरहेको छ। अनि फ्रेस अनि दिन फ्रेस सुरुवात अनि के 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 भन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ आजको थम्बनेल टाइटलले त थाहा पाइहाल्नुहुन्छ कहाँ जाने के गर्ने र आजको भ्लग के बारे छ भनेर। अनि तपाईँहरूले मैले गर्नुभन्दा पहिला थाहा पाउनुहुन्छ, मैले चाहिँ गर्दाखेरि चाहिँ थाहा हुँदैन, तर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ हेर्ने बित्तिकै। सो म चाहिँ भर्खरै उठेको, अनि उठेर ट्याक्क मुखहरू धोएर ट्याक्क कपाल बाँधेँ, मुख धोएँ, अनि सिधै भ्लग स्टार्ट गरेको, केही पनि गरेको छैन। अनि चिया पानी केही नि खाएको छैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब चिया पानी खानुपर्ने हुन्छ। र आज जाँदैछु म लङ टाइमपछि सेल्फी डाँडा, होइन किनकि आज चाहिँ गाउँ आएदेखि यत्रो दिन भयो गएको छैन, कस्तो बनाएको छ के बनाएको छ थाहा छैन। नयाँ के नयाँ त्यो भ्यू टावर हो कि के टाइपको के बनाएको भन्ने सुनेको थिएँ, अनि देख्न पनि देखाएको थिएँ, तर चाहिँ गएको चाहिँ छैन म गाइस। अनि आज चाहिँ जानुपर्ने हुन्छ म केटाहरू भएर, केटाहरू अनि अरू को को हुन्छ। अनि आजको वेदर चाहिँ यहाँ हेर्नुहोस् कस्तो छ। र यहाँ घर अगाडि चाहिँ सजाएको छ कि आफूले चाहिँ हाम्रो घर अगाडि चाहिँ सजाइदिएको छ, किनकि ट्याक्क होइन कस्तो राम्रो देखिन्छ नि त। अनि आँप यता यस्तो भएर फुले आहा, अनि घर यता आहा। त्यही कारणले गर्दाखेरि अनि हिजोको भ्लग के कस्तो लाग्यो भनिदिनु होला। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला, माया गरिदिनु होला। अनि मम्मी चाहिँ बिहानदेखि मसँग गाइस कराए कराई कराए कराई उठ्दैनस्, होइन उठेर खाना पकाइदिनुहोस् भनेर कम भेजा गर्नुहुन्छ मलाई, दिनदिनै त्यसो कराउनुहुन्छ।
कराउनु त पऱ्यो नि, काम त गर्नुपर्छ नि। अनि मम्मीले मात्र एक्लै गरेर हिँड्छ त काम।
अनि म सुतिरहेको थिएँ होइन, राति ढिलो सुत्छु भन्ने थाहा हुँदैन।
अनि ढिलो हामी पनि 10-11 बजी सुतेको, अनि त्यही त हो नि सबै।
म बिहान उठ्नै सक्दिनँ त के गरौँ त, लास्टै अल्छी छु गाइस।
अल्छी भएर।
मलाई कसैले, म बेरोजगार छु, कसैले काम दिन सक्नुहुन्छ भने
बेरोजगार वडा बेरोजगार फर्म खोलेको भएर भत्ता भर्ने त भयो नि।
अरू काम छैन के। अनि यहाँ चाहिँ दुध तात्दैछ, यता के हो?
सब्जी।
तरकारी खै देखाउनु न के हो, के पकाउनु भएको हेरौँ न।
भात पाकिसक्यो। काउली आलु।
यहाँ पाक्दै रहेछ। अनि खाना चाहिँ यता पाकिसक्यो। अनि हाम्रो किचन चाहिँ देखाएको थिएँ मैले हिजो, कस्तो लाग्यो। अनि मम्मी चाहिँ आफै आफ्नै घरको भ्लग हेर्दै आफै हाँसिरहेको थिइन् हिजो चाहिँ, किन हो, अनि हाँस्दै हाँस्दै बसिरहेको थिइन्। अनि आज म घुम्न आएदेखि कस्तो लाग्दैछ त?
मलाई त एकदम राम्रो छोरो घुमोस् डुलोस् संसार देखोस्, छोराले प्रगति गरोस्, एकदम खुसी लागिरहन्छ, काम नगरोस्।
जे पनि बोल्दै भएको छ। अनि चिया पकाइदिने होइन मलाई?
भाषा नि होइन र।
चिया पकाइदिनु न। चिया खान्छु पहिला, पानी खाएको छैन, पानी खान्छु, चिया खान्छु।
पानी खायो?
अनि अब खाना खाएर माथि निस्किनु पर्ने हुन्छ। अनि मैले चाहिँ अब कति बेला हुन्छ कुन्नि, त्यही राखिदिनु आए कति बेला हुन्छ। अनि निस्किन्छु म चाहिँ पहिला। अनि माथितिरै अब कता हुन्छ, को के हुन्छ, कसो हुन्छ तपाईँलाई देखाइहाल्छु। र आजको ब्लग अलिकति इन्ट्रेस्टिङ र अनि हल्का रमाइलोवाला पनि हुनेवाला छ, किनकि हल्का रमाइलो अलिकति फनवाला नै गर्नेवाला छु। र कस्तो हुन्छ के हुन्छ उतै देखाउनेवाला छु। पहिला चाहिँ चियापानी खान्छु अनि खाना खाने बेलामा भेट्छु।
गाई म वडा बेरोजगार भत्ता भर्न जान्छु।
के अरे
वडा बेरोजगार खोलिएछ अरे, बेरोजगार भत्ता पाउँछ अरे, भर्न जान्छु अरे।
कति सानो देखिएको तपाईँ?
हँ?
कति सानो देखिएको?
म सानो त छु नि,
यत्रै डल्लै देखिनुहुन्छ है मम्मी गाइस। आलु हो क्या आलु, यत्रो आलु।
गाँसेका लिङ्गासित तुलना गर्न सकिन्छ।
सो त्यही हो, पहिला चियापानी खाऊँ अनि अहिले एकछिनमा भेटौँ। म चाहिँ घरदेखि नै निस्किसकेको र म लगायत दाइ पनि त्यतैदेखि आउनु भएको थियो। अनि welcome छ तपाईँलाई। कतिको गर्मी भयो?
धन्यवाद। गर्मीका कुरै नगर,
बुढेसकाल लगाइसकेको छ कि अहिले?
उकालो हिँड्न सक्न छुट्टियो।
बुढेसकाल
साथीभाइहरू गाउँ जाँदा चाहिँ हिँड्नुपर्छ।
बुढेसकाल लगाइसक्यो होइन।
अहिले बाइक र गाडीमा हिँड्नु यार,
अझ यो नल्याउने भन्ने सोच थियो पहिला चाहिँ यो गिटार, पछाडि चाहिँ लैजाऊँ फोटोहरू खिच्न हुन्छ अलिकति भयो भने दुईजना मात्र खाऊँ। अब माथिदेखि एकजना जान्छ कि जाँदैन थाहा छैन, तिनजना भइगयो भने चाहिँ ठिकै हो, नभए चाहिँ रमाइलो हुँदैन भनेर अनि यो ल्याउन लाग्यो। यो बेकारमा घाँडो बोके चाहिँ भएको, गरुङ्गो न गरुङ्गो दाइले पछाडि झोला बोक्न, झोला
यो झोलाले पनि गाह्रो भएको कि
केही नबोकिकन हिँड्दा पनि त्यत्तिकै झ्याउ लाग्थ्यो। अझ यो यत्रो बोकेर लगभग एक घन्टा लाग्छ होइन र?
लगभग लगभग
एक घन्टा स्वाइँ स्वाइँ कहीँ नबोलिकन जाँदा नि एक घन्टा लाग्छ नै।
त्यो पनि उकालो बाटो
उकालो तेर्सो त उहीँ परै गएपछि होला सायद पनि।
साइन्सर भएपछि
तेर्सो त उहीँ माथि बजार नै पुगेपछि हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति गर्मीमा यो यत्रो बोकेर गाह्रो त हुने नै भयो। अनि हामी चाहिँ लाग्दैछौँ टुकुन टुकुन हिँड्दै। अनि मेरो तल चाहिँ यस्तो छ आजको चाहिँ। अनि पहिला चाहिँ जान्छौँ अनि स्कुलमा के प्रोग्राम नि अरे, स्कुलमा पनि हल्का हल्का मैले गर्छु। अनि स्कुलमा नगएको त लगभग तपाईँ नगएको कति भयो दाइ स्कुलमा?
गएँ कहिले आएर एक दिन गएको थियौँ कि।
एक दिन जानुभएको, म त तपाईँसित गएको थिएँ नि, त्यसपछि गएको छैन होला म। तपाईँ म शिशिर भएर गएको थिएँ, त्यसपछि गएको छैन क्या म स्कुलमा। अस्ति गएँ उसमा के अरे त्यस्तोमा त गएँ त्यो चुनाव हाल्ने बेलामा चाहिँ, तर चाहिँ सरहरूसँग भेट्न ओर्न त्यस्तो चाहिँ गएको छैन। सो आज जाऊँ अनि भेटौँ पनि आफूलाई पढाएको सरहरूलाई, अनि उता पनि जाने रमाइलो गर्ने। अब दुईजना मात्रै हुन्छौँ कि त्यसपछि एकजना थपिन्छ कि अब थाहा छैन को थपिन्छ त, थपेबार र को नथपेबार कोही पनि हुँदैन, दुईजना मात्र हो। सो पहिला जाऊँ अनि उतै गएर अब बाटोमा के के हुन्छ कसो हुन्छ देखाउँदै गर्छु, हेर्दै गर्नुहोस् है त। हामी चाहिँ एक घन्टा हिँड्ने हो, एक घन्टा भयो होइन नि हिँडेको,
हजुर
लगभग लगभग एक घन्टा भयो। अझै पनि डेस्टिनेसन पुग्नलाई अझै एक घन्टा लाग्ला जस्तो भयो। हिँड्ने बानी बिर्सिएर यस्तो भएको छ नि, हिँड्ने बानी प्लस त्यो होइन अल्छी के, त्यो घामले अल्छी दिक्क लाग्यो। यत्रो दिन घाम लागेको थिएन होइन, आज फेरि कहाँदेखि घाम लागेको। हामी पक्कै नि सेल्फी डाँडा जाँदैछौँ भनेर होला सायद पनि। अनि लास्टै गर्मी भएर बोल्न पनि मिलेको छैन। पहिला बजार जाऊँ अनि बजार गएर चाहिँ अनि भेटौँ है त। मैले चाहिँ एउटा प्रगति गरिहालेँ होइन, के गरेँ अरे चाहिँ
पानी बोतल खसालै बिचरा यस्तो हो कि,
त्यहाँ राख्छु भनेको पानीको बोतल खसिहाल्यो, त्यो पानी त्यत्तिकै खेर जाने भयो।
यस्तो हो कि, यस्तो
अनि यहाँ चाहिँ बहिनीहरूले त्यो लालीगुराँस टिपिरहेको रहेछ, ट्याक्क लालीगुराँस चाहिँ खास त टोड्न हुन्न भन्छ होइन र, खास त होइन मन परेको फुल सुके पनि रसिलो हो कि के हो।
मन परेको फुल टिपियो नटिप्नु खेर कपिला चुडेर पाप लाग्दछ। उता माथि नजिकै आइज।
त्यहाँपछि मलाई केही आउँदैन हो क्या। यहाँ चाहिँ पुरै लालीगुराँसहरूको उस छ, बोटहरू छ। अहिले आउँदाखेरि त पसिन्छ हामी पनि, तर चाहिँ जाने बेलामै लैजाऊँ न त होइन, किन नलैजाने भनेर त्यो नचुहाइदिए हिँड्नु न।
यस्तो हो कि
पानी उहाँ पुग्दासम्म बोतल मात्र होला जस्तो छ। अनि पहिला चाहिँ जाम होइन, यत्रो बेर बाटोमा चाहिँ गर्मी थियो।
कति राम्रो आउँदैछ अरे।
अनि दाइले पनि कपाल काट्नु भयो, त्यहाँ आएर चाहिँ कपाल काटेर ओरेर अनि निस्किँदाखेरि चाहिँ अलिकति बेर भयो, लगभग पनि त्यहाँ 1 घन्टा बोल्यो होइन, हामी कपाल काट्ने यताउति गर्दाखेरि 1 घन्टा बोल्यो। अनि सामानहरू पनि किन्नु थियो, सामानहरू ब्यागभरि नै छ। अनि सो त्यही हो, पहिला जाम अनि ट्याक्क चटपटहरू बनाएर उरेर अनि खाँदै बस्दै अलिअलि भिडियोहरू खिच्दै अनि गिटार छ रमाइलो गर्दै यताउति गर्दै बस्छौँ नै। अनि के हुन्छ कसो हुन्छ देखाउँछु नि मैले तपाईँहरूलाई। अनि म लङ टाइम पछि लगभग 1 वर्ष अगाडि नै आएको थिएँ होला, योभन्दा अगाडिको भ्लग हेर्नु होला। न पहिला पनि आएको थिएँ, दाइसँगै आएको थिएँ आउन पनि। अब फेरि सेकेन्डचोटि, सेकेन्ड हो कि थर्डचोटि हो भ्लगमा चाहिँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब जाम के कसो छ हेरौँ। अहिले त राम्रो पनि बनेको भन्ने सुनेको छु, हल्का भए पनि के कसो छ। सो त्यही हो, पहिला जाम। अनि लालीगुराँस चाहिँ क्या दामी देखिएको छ होइन, टिप्न त हुँदैन थियो त्यही पनि त्यहाँ टिपिरहेको रहेछ। अनि एउटा फालिदेऊ न त भने अब मैले टिप्दाखेरि चाहिँ कस्तो लाग्दैछ त?
आनन्द छ, घाम छ मस्त, यति बेला उनीको कमी छ।
घाममा आनन्द, उनीको कमी छ अरे, के गर्ने तपाईँहरूलाई लालीगुराँस चाहिँ?
हेलो गाइस, हामी चाहिँ सेल्फी डाँडा आइसक्न लागेका छौँ है।
बोलेर होइन कि ट्याक्क ट्याक्कै सेल्फी डाँडाको होइन मेन प्रवेश पनि उस गरिसक्यो होइन, किनकि उहीँ देखियो। अनि यहाँ चाहिँ के के भएको छ के कसो छ भन्ने कुरा थाहा छैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी लङ टाइम पछि नै आएको होइन, 1 वर्ष 1.5 वर्ष हुन लाग्यो। अनि यहाँ आएनै थिएन। अनि हल्का भिडियोहरू खिचौँ अनि दाइसँग हल्का रमाइलो पनि गरौँ भनेर। दाइ कस्तो लाग्दैछ त? थकै लाखा। अनि यहाँदेखि चाहिँ होइन वान मिस गेम फिनिस हो, तल चाहिँ यस्तो छ अनि वान मिस गेम फिनिस हो यहाँदेखि झरियो भने चाहिँ। अनि यहाँ रेलिङहरू त छँदैछ नै। अनि हल्का आफ्नो ठाउँ पनि घुम्नुपर्ने रहेछ कि, सधैँ अरू अरू ठाउँभन्दा आफ्नो ठाउँ पनि कहिलेकाहीँ घुमौँ न त, आफ्नो ठाउँ भनेर कस्तो छ देखाऊँ आफ्नै गाउँघरतिरको भनेर। सो आज चाहिँ घुम्न आएको, तल चाहिँ एकदमै भिड छ, लोटियो भने चाहिँ अलिकति सावधान अप्नाउनु पर्छ, किन सावधानी अप्नाउनु पर्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति राम्रोसँग यहाँ चाहिँ डेन्जर अहिलेको टाइममा त डेन्जरै उस नै भएको छ, यो आउने जाने मान्छेहरू डेन्जर नै भएको छ। तर पहिलाको टाइममा केही थिएन, भिड मात्र थियो। अहिलेको टाइममा चाहिँ घुम्ने ठाउँ ट्याक्कै रेलिङ लाएर परैसम्म बनाइदिएको छ।
चाहिँ यो पर्यटकीय स्थल हो,
के अरे
पर्यटकीय स्थल हो हाम्रो चाहिँ यो।
जे होस् रमाइलो भइरहेछ।
त्यतातिर चाहिँ लालीगुराँस टिप्न आउँथ्यौँ है स्कुल पढ्दा गाइस।
हामी चाहिँ पहिला पहिला उता पनि आइन्थ्यो र अहिले उता पनि गइन्छ, किनकि यहाँ भिडियोहरू बनाएर यहाँ रमाइलोहरू गरेर बल्ल उता जाने हो। त्यही कारणले गर्दाखेरि चाहिँ एकछिन बेर त लागिहाल्छ, 2-3 घन्टा मस्त टाइम दिएर बसिन्छ। अनि रिल्सहरू आउँछ, टिकटकको रिल्सहरू, फेसबुकमा रिल्सहरू अनि टिकटकहरू पनि हाल्छु नै, के कसो हुन्छ देखाउँछु नै। सो त्यही हो, पहिला जाम उता परपट्टि अनि भेटौँला है त। गाइस हामी चाहिँ आइयो सेल्फी डाँडा। अनि माथि नै आएर मैले भ्लग गर्छु भनेको थिएँ, किनकि बाटोमा त हल्का अगाडि चाहिँ गरेको थिएँ र परैसम्म आएपछि चाहिँ मैले गर्छु भनेको थिएँ नि त। मेन चाहिँ यही देखाउन लाग्यो, किनकि यो अहिले नयाँ निर्माण भएको दाइलाई देखाइहालेँ, यो चाहिँ अहिले नयाँ बनाएको। अनि कस्तो लाग्दैछ त तपाईँलाई?
आनन्द छ बस्नलाई
क्या ह्यान्सी देख्न त रक स्टार जस्तो देख्न तपाईँ त
बच्चैदेखि।
बच्चैदेखि हो अरे। अनि हामीले चाहिँ के के ल्याएको थियौँ त तपाईँहरूलाई देखाइहाल्छु। अनि सिङ्गडा, यो समोसा भन्छ, अनि कतिजनालाई अब के भन्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि यो दालमोट, चाउचाउ, यो प्याज, यो होइन यसले यो चाहिँ काट्नलाई चाहिँ चक्कु ल्याएको छौँ। अनि एउटा चाहिँ स्प्राइट ल्याएको छौँ। धेरै चाहिँ धेरै बेर त बसिन्न, जे होस् रमाइलो गर्ने होइन, दुईजना मात्र छौँ नि त, धेरै किन ल्याउनु पऱ्यो खानालाई नि भनेर। अनि यहाँदेखिको तलको हेर्नु, मोबाइल खसे पनि रिस्क छ, मान्छे खसे पनि रिस्क छ। अनि यहाँदेखि खस्यो भने चाहिँ गइयो, चुर्लुम च्यास हो कि के भन्छ नि, अनि त्यस्तै भन्छ। अनि यहाँदेखि खस्यो भने त वान मिस गेम फिनिस नै हो। अलिकति होइन राम्रोसँग आउनुपर्छ भिडियो बनाउने भन्दैमा पनि, अनि हावा तलमा आउनु हुँदैन र त्यस्तै टाइपले आउनुपर्छ। हल्का हावा लाग्ने टाइपले भएर चाहिँ यहाँ चाहिँ अझै माथि अझै हाइटमा भएर चाहिँ होइन अलिकति राम्रो र अलिकति उस देखियो चाहिँ यो बनाएको चाहिँ मलाई राम्रो लाग्यो। तर यो पनि ठिकै हो, किनकि यो अलिकति यो ठोडो जस्तो निस्केर चाहिँ कस्तो नराम्रो जस्तो देखिएको थियो होइन, यो अलिकति कि चुच्चो देखिएको के अनि त्यसले चाहिँ कस्तो देखिएको थियो, त्यही पनि ठिकै हो, किनकि बस्ने है यहाँ बस्ने ओर्ने है। अनि हामीले चाहिँ चक्कु चाहिँ यसरी ल्याएको थियौँ, गिटारमा कोतारिन्छ भनेर उस गरेर चाहिँ ल्याएको थियौँ।
हामीले चाहिँ यो पार्टीको उस चाहिँ है, यो म चाहिँ के भन्छन् अरे ना उस यो
ट्याक्कै कहाँ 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 हान्ने, हामीले हान्ने ठाउँ कहाँ त?
यहाँ यसमा छैन।
ए यो खारेज गरिदिउँ है, यो काम छैन। अनि यो त घन्टी नै हुन्छ, अनि के गर्ने, अहिले त घन्टी हो, जताततै भोट हाल्ने पनि हामीले नै घन्टीमा हाले हो के भन्नु र। अनि यता चाहिँ यस्तो छ, यो के भन्छ कुन्नि, यो के भन्थ्यो अरे दाइ होइन, चाइनाको के भन्थ्यो होइन र, के गेट हो कि के भने जस्तो भन्दै थियो कि। अनि एकचोटि आएको थियो भिडियो, कतिजनाले हेर्नुभयो कतिजनाले हेर्नु भएन, चाइनाको के गेट जस्तो छ अब अलिकति भन्दै हुनुहुन्थ्यो। अनि यहाँदेखि चाहिँ कालीगण्डकी, अनि तल चाहिँ कालीगण्डकी, यता चाहिँ, अनि यता चाहिँ सिद्धेश्वर के के पर्छ। यहाँदेखि चाहिँ तिन चारवटा जिल्ला देखिन्छ, तिन चारवटै देखिन्छ क्या, तिन चारवटा ठाउँ देखिन्छ। सो अनि एकछिन रमाइलो गर्छौँ, यहाँ रमाइलो गरेको पनि तपाईँहरूलाई हल्का सिनेमेटिकमा देखाइहाल्छु र के के हुन्छ अनि हेरिराख्नुहोस्, रमाइलो भइरहेछ होला तपाईँहरूलाई पनि अवश्य नै। अलिकति हामीले चाहिँ यहाँ अलिकति उस पनि गरिदियो, यहाँ बनाउनलाई चाहिँ यहाँ फोक्ने ओर्ने, पहिला चाहिँ फोक्ने कार्यक्रम गरौँ। अनि गीत गाउनलाई यता साइडमा गिटार पनि छ, अनि गिटार गीत गाउँदै उस गर्दै गर्नुहुन्छ। त्यहाँ चाहिँ कसले छोपे हो भन्नु होला, कसैले छोपे छैन, जस्ट स्ट्यान्ड ल्याएको थिएँ मैले चाहिँ, स्ट्यान्ड साइडमा बोकेको थिएँ नि त, त्यसले गर्दाखेरि चाहिँ सजिलो भयो। अनि फोक्ने त होला नि सबै, त्यो चाहिँ फोहोरो चाहिँ नगरौँ है,
फोहोरो त गर्ने है।
हिजो भर्खर सफा गर्नुभएको रहेछ, जे होस् राम्रै भएको रहेछ, सफाहरू गरेर पनि अलिकति उस भएको रहेछ। यो चाहिँ गाउँले टाइपमा पुरै अलिकति मजै हुने भयो नि त, जे होस् बेग्लै हुने भयो, दुईजना भए पनि रमाइलो त हुन्छ नै होइन। त्यसलाई फोर्ने चाहिँ के हो त, त्यसलाई घोच्ने यसले ए चक्कु भइसकेर होइन।
हामी रमाइलो गर्ने मान्छे। केले
मैले त अस्ति चाहिँ त्यो अस्ति जाँदाखेरि चाहिँ चापीले घोचेर चाहिँ खाएको थियौँ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ आज केले घोच्ने हो भन्ने थियो कि। अनि जे होस् रमाइलो भइरहेछ र रमाइलो पनि गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई रमाइलो देखाइहाल्छ। अनि जे होस् खोलिन्न त यो त के हो र,
पुरै नहाल है,
पुरै नहाल्ने, आधी हाल्ने भयो।
भयो। यो चाहिँ कस्तो खानु गाई
जे होस् यो ठाउँमा चाहिँ अलिकति पिकनिकहरू खान उर्न चाहिँ रमाइलो छ अहिलेको टाइममा चाहिँ, किनकि यहाँ फोहोर नगरिकन खाने हो भने अलिकति बसेर खान, रमाइलो गर्न, गीतहरू गाएर नाच्न उर्न रमाइलो पनि छ भने यहाँ माथि त नाच्न ओर्न पनि मिल्यो, अनि भिडियोहरू खिच्न ओर्नलाई एकदमै राम्रो बनाएको रहेछ। जे होस् होइन प्राउड अफ you होइन, जे होस् यहाँ चाहिँ बनेको रहेछ, हाम्रो घरतिर नबने पनि होइन र।
एकदम
त्यो कुराले गर्दा पनि खुसी लाग्यो। म त लङ टाइम नै भएको थियो, तपाईँ पनि लङ टाइम नै भएको थियो होला।
सँगै आएको, दाइहरूसँग आएको नि हामी।
त्यही हो, त्यसपछि त आएको थिएनौँ हामी चाहिँ। अनि उता चाहिँ नेपालको झन्डाहरू यताउति राखेको छ, अहिले तपाईँहरूलाई देखाइहाल्छु। पहिला चाहिँ यहाँ रमाइलो गरौँ अनि अहिले एकछिनमा भेटौँ है त। चौतारीमा बरपिपल जम्मै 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 जम्मै, तिमीसँग माया बस्यो ट्याम्मै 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 ट्याम्मै, गुराँस फुल्यो लेक माथि वनमा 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 वन, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर।
It is a monkey, monkey.
चोली दिउला म कमली साडी दिउला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। अब चाहिँ भ्लग है। सो गाइस हामीले चाहिँ यहाँ खाँदै होइन, अब त्यो खानालाई चाहिँ गिलासहरू ल्याएको छ, अहिले एकछिनमा खाम्ला। अनि यहाँ चाहिँ एउटा देखेको अचम्मको चिज भने चाहिँ त्यहाँ बाँदर देखेको छौँ हामीले चाहिँ, बाँदरका बच्चाहरू डेन्जर रहेछन् होइन, चार पाँचवटा अहिले देखाउँछु नि मैले, त्यहाँ एकछिन त भइहाल्छ नि, अहिले यहीँ आउन नि सक्यो त पऱ्यो।
अहिले
अनि थोरै एउटा गीत गाऊँ, दाइले त जान्नुहुन्न होला सायद, दाइले यस्तो गीत सुन्नुहुन्न भने। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी भए पुग्छ। जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन फुलै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। तिमी हाँसोमा रङ्ग थपी आउनु है। कस्तो लागेछ?
बवाल छ। बाँदर चाहिँ आउँछ होला कि यहाँ?
यस, रमाइलो लागिरहेको छ, किनकि दुईजना भए पनि गिटारले गर्दाखेरि चाहिँ अलिकति भए पनि रमाइलो गराइरहेछ। र यो खान्छ उठ्छौँ अनि तपाईँलाई म हेर्नुहुन्छ, तपाईँ यहाँ हेर्नुहोस्, उहाँ बसेछन् दुईजना अनि हामीलाई हेर्दै, अनि अर्को साना बच्चा बच्ची चाहिँ त्यहाँ आइछन्। केही त गर्दैन नि दाइ, भाग्ने आइछन् यार, डर। हेर्नु न कसरी भागेछन्। सो गाइस, अनि उहाँ एउटा छ, अनि एउटा चाहिँ यहाँ कता गयो, ऊ यहाँ बुट्टामा बसेको छ, ऊ त्यहाँ बुट्टामा बसेको छ। अनि यहाँ चाहिँ बाँदरहरू आउनु लागेको छ, उहाँ पनि हैछन्, उहाँ पर पनि उहाँ हेरेर बसेका छन्। अनि उहाँ चाहिँ नेपालको झन्डा तपाईँहरूलाई मैले अहिले देखाउँछु भनेको थिएँ, नेपालको झन्डा। अनि यहाँ चाहिँ आनन्द होइन भाइब्समा बस्नलाई चाहिँ एकदमै राम्रो छ। र नाइटमा होइन तपाईँहरूले क्याम्पिङको त्यो सामानहरू राति बस्नलाई पनि ल्याउने हो भने चाहिँ यहाँ राखेर होइन चट्टपारामा बस्ने ओर्ने गर्न पाइन्छ। जे होस् अलिकति फोहोरहरू गर्नु भएन यहाँ चाहिँ, किनकि अब आफ्नै घुम्ने ठाउँ भनेपछि अलिकति फोहोरहरू गरिदिनु हुन्न, त्यो चाहिँ तपाईँहरूले पनि बुझिदिनु होला। र होइन यताउति फोहोर चाहिँ नफालिदिनु होला, किनकि एक ठाउँमा फोहोर जति जम्मा गरेर एक ठाउँमा लगेर राखिदिए चाहिँ होइन पछिबाट उठाउनु पनि सजिलो हुन्छ, यता एउटा यता एउटा गर्न चाहिँ हुँदैन। सो त्यही कारणले गर्दाखेरि अनि हामीले चाहिँ यहाँ बनाएर खान लागेको छौँ र हामीले चाहिँ फोहोर जति चाहिँ यहाँ राखेको छौँ, यहाँ चाहिँ अनि यहाँ त्यहाँ हावाले उडाउँछ भनेर। सो त्यही हो। अनि यो गिटारले पनि एकदमै रमाइलो भएको छ। अनि रमाइलो भएको कि भएको छैन तपाईँलाई?
एकदमै
रमाइलो भइरहेछ, उता खाइरहनु भएको छ, आनन्द छ। जे होस् होइन कस्तो भन्दाखेरि नेचुरल भाइब्समा होइन यो चाहिँ अलिकति कहिलेकाहीँ पनि लिनुपर्छ र सधैँ पनि आउने चिज होइन, किनकि कहिले कहाँ भइन्छ कहिले कहाँ भइन्छ, अब घरै त भइँदैन नि त। कहिलेकाहीँ आउँदाखेरि चाहिँ घुम्नु ओर्न आफ्नै ठाउँ घुम्ने ओर्ने चाहिँ गर्नुपर्ने रहेछ। सो त्यही हो, अब कोही कसो हुन्छ देखाइरहन्छु र रमाइलो गरिरहन्छौँ हामीले। यहाँ कस्तो हुन्छ के हुन्छ तपाईँलाई हरेक मोमेन्ट देखाउँछु है। निस्किसकेको अनि सुरुमा चाहिँ तपाईँलाई मैले अगाडिको ब्याकग्राउन्ड देखाएँ, किनकि हल्का हामी चाहिँ फोटो भिडियो बनाउने भनेर आएको, हावा चलेर चाहिँ ए कस्तो र बाटो पनि भने फोटो भिडियो बनाउने होइन, फोटो भिडियो खिच्ने अनि यताउति गर्ने भनेर आएको, हावा चलेर चाहिँ लास्टै नै हावा चल्यो कि लगभग पनि 1 घन्टा त चल्यो कि चलेन दाइ?
लगभग 1-2 घन्टा हावा चल्यो भाइ।
1-2 घन्टा चल्यो। हामी यत्तिकै नै बसेर फोटो भिडियो खिच्ने भनेको दुई चारवटा चाहिँ खिचेँ, तर पनि राम्रो आयो आएन भन्ने कुरा चाहिँ अझै पनि हेरेको छैन, किनकि अलिकति अनि त्यो राम्रोसँग हेर्न पाइएन नि त, रुमभित्र गएर हेर्दाखेरि अलिकति राम्रो आए चाहिँ भन्ने हुन्छ नि त। अनि यहाँ चाहिँ राम्रो देखिन्न, तर चाहिँ बाहिर गएपछि चाहिँ राम्रो देखिन्छ होला चाहिँ।
अब हामी चाहिँ पोस्ट हेरेर चाहिँ हामीले चाहिँ अब पोस्ट हाल्नेछौँ, अवश्य हजुरहरूले हेरेर माया गरिदिनु होला।
अनि भ्लग पनि एकदमै माया
भ्लग चाहिँ एकदमै हामीले बनाउने सोचमा आएको, तर हावाले चाहिँ हामीलाई दिएन, समयले चाहिँ हामीलाई साथ दिएन।
यत्रो बेर हामीले खाँदा रमाइलो गर्दा चाहिँ हावा लाएकोलाई अनि साउन्ड पनि स्वाँ स्वाँ यो सल्लाहको उसले चाहिँ स्वाँ स्वाँ गरेर चाहिँ केही पनि बनाउनु पाइएन। त्यसको लागि चाहिँ एभ्री वान सरी, अनि तपाईँहरूसँग क्षमा प्राप्ति नै छु, किनकि मैले यहाँ भिडियो बनाउने, हल्का रिल्सहरू खिच्ने, हल्का भिडियोहरू खिच्ने भनेर आएको, त्यो सोचेको अनुसारले चाहिँ भएन। अनि अवश्य पनि हामी अर्कोचोटि पनि आउँछौँ है दाइ।
अब हामी चाहिँ लगभग लगभग 15 दिनभित्रमा चाहिँ यहाँ आएर हामीले राम्रो भिडियो बनाएर हाल्नेछौँ। सबैले हेरेर माया गरिदिनु होला। त्यसको लागि हामी हजुरहरूलाई धेरै धेरै धन्यवाद दिनेछौँ।
अनि त्यही अब भिडियोहरू बनाउने यताउति गर्ने गर्छौँ नै। हल्का रिल्सहरू यहाँ तल चाहिँ हल्का हावा भए पनि कम चल्छ, हल्का दुई चारवटा फोटो रिल्सहरू खिच्छौँ, किनकि धेरै चाहिँदैन कि 10वटा फोटो खिच्ने र 10वटा भिडियो बनाउने हो भने इनफ पुग्छ भन्ने मैले सोचेको थिएँ, अनि त्यही पनि खिच्न पाइएन। सो त्यसको लागि चाहिँ एभ्री वान सरी। र यहाँको एकदमै राम्रो भ्यू चाहिँ मैले देखाउँछु, किनकि एकदमै पिसफुल छ र तपाईँहरू पनि आउनु होला, किनकि हाम्रै गाउँ हो र मलाई पनि भेट्न सक्नुहुनेछ। यहाँ आउँदाखेरि चाहिँ मलाई अवश्य पनि सम्झिनु होला, किनकि म तपाईँहरूसँग भेट्न पनि इच्छुक छु र यहाँ आउनुभयो भने कुनै दिन मलाई सम्झिन सक्नुहुन्छ। र यहाँदेखि खस्यो भने चाहिँ भनि नै हालेँ, अनि वान मिस गेम फिनिस होइन र दाइ?
एकदमै यहाँबाट खस्यो भने सिधै अर्गली पुगिन्छ, उताबाट खस्यो भने चाहिँ रेडी।
दुईतिरदेखि खस्यो भने जता पनि पुग्न सकिन्छ, यता अर्गाली यता रेडी होइन र?
एकदमै
होइन, त्यो भएर चाहिँ अलिकति झ्याउ र यो पनि नयाँ बनाएको भएर चाहिँ हल्का चाहिँ अनि राम्रै रहेछ, तर चाहिँ हावा नलाग्ने भने एकदमै राम्रो रहेछ, हावा लाग्ने भने चाहिँ डेन्जरै झ्याउ रहेछ। हावा त्यो सल्लाहको ट्याक्कै टुप्पामा पर्ने रहेछ, हावा लागेको लागि फोटोहरू भिडियोहरू केही पनि खिच्न मिल्ने हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हल्का झ्याउ भयो हामीलाई चाहिँ। अनि हाम्रो सेल्फी डाँडा कस्तो हो भनेर तपाईँलाई देखाइहाल्छु। अनि यहाँ चाहिँ फोटो भिडियोको लागि चाहिँ अलिकति बिहानै नै आउनुपर्ने रहेछ, किनकि अलिकति हावाले चाहिँ दिक्क नै लाग्ने गराउने रहेछ। दाइलाई र मलाई चाहिँ यति हप्याक गरायो कि हावाले लगभग पनि 2 घन्टा 3 घन्टा नै हप्याक नै गरायो। 2 घन्टा 3 घन्टा अगाडि नै आएको, अनि अलिकति हावाले गर्दाखेरि त्यस्तै त्यस्तै गर्दाखेरि चाहिँ अलिकति हप्याक नै गरायो। अब चाहिँ हामी निस्किन्छौँ अनि बजार नै गएर भेट्छौँ, अनि तपाईँलाई के कसो हुन्छ सबै कुरा देखाउँछौँ नै। सो त्यही हो, अब के कसो हुन्छ हेरिराख्नुहोस् र रमाइलो कतिको भए भन्नुहोस् है। हामी चाहिँ निस्किसक्यौँ। अनि कतिको थके लाग्यो त?
कुरै न एउटा गल्लो शरीर फतक्कै भए।
लास्टै दाइ चाहिँ अनि गलेर चाहिँ हप्याक नै हुनुभएको। अनि म चाहिँ हल्का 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 भएको है, म धेरै भएको छैन है, दाइ जस्तो चाहिँ भएको छैन। दाइले बुढेसकाल लगाइसक्यो तर मलाई लागेको छैन। अनि हामी चाहिँ अब चाहिँ निस्किसक्यौँ यहाँदेखि रेलिङदेखि नै।
हिँड्ने हाल्छ कि
बाई बाई सेल्फी डाँडा। अनि अब फेरि आउँछौँ हामी होइन र?
एकदमै अवश्य छिटो भेट्नुहुन्छ हामीलाई।
अनि जे होस् रमाइलो पनि भयो, अनि जे होस् रमाइलो पनि भयो र अनि अलिकति मेमोरिज पनि भयो दाजुभाइको। अनि यसो रमाइलो गरेर यताउति गरेर अनि रमाइलो गरेर निस्किनलाई टाइम पनि भयो र भिडियोहरू फोटोज पनि अनि दुई चारवटा चाहिँ खिचेको छ। बाई बाई सेल्फी डाँडा। अनि छिटो नै आउनेछौँ हामी चाहिँ। अनि यहाँ चाहिँ एकदमै राम्रो नै छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि टाइम मिलाएर यताउति घुम्न, अनि यताउति फोटोजहरू खिच्न, रिल्सहरू खिच्न उठ्नलाई। सो त्यही हो, पहिला चाहिँ निस्किन्छौँ अनि हामी चाहिँ बजारमा गएर नास्ता खान्छौँ। लास्टै भोक पनि लागेको छ, त्यहाँ चाहिँ चटपटहरू यताउति खाएको। सो त्यही कारणले गर्दाखेरि चाहिँ लास्टै नै थको लागेको छ। अब पहिला चाहिँ बजार जानु। लालीगुराँस पनि टिप्न पाइएन। अनि तपाईँलाई कस्तो लाग्दैछ त लालीगुराँस टिप्न नपाउँदा?
लालीगुराँस टिपेको त्यो स्कुल पढ्दाको याद आयो कि मलाई। हामी यहाँ स्कुल पढ्नु
उकालो चढ्दाखेरि चाहिँ कहाँको याद आयो?
चौफुक उकालो कि त्यो स्कुल पढ्दा आउँथ्यौँ हामी बगैँचादेखि माथितिरको बाटो, त्यस्तै छ उकालो।
अनि उकालो चढेछौँ अनि यताउति गरेछौँ, यति दुःखले गरेछौँ। भ्लग चाहिँ एकदम लास्टसम्म हेरिदिनु होला। जे होस् रमाइलो पनि भएको छ दुईजना भए पनि। अनि यहाँ चाहिँ लालीगुराँस टिप्न पाइएन किनकि अँध्यारो भइसक्यो र अँध्यारो भएपछि चाहिँ अब घर पनि पुग्नलाई लगभग पनि आधी घन्टा 1 घन्टा लागि नै हाल्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ लालीगुराँस टिपेन र लालीगुराँस अनि टिप्न हुँदैन नै भन्ने कुरा छ थाहा तपाईँहरूलाई पनि, कसैले पनि नटिप्नु होला भन्न चाहन्छु। अहिले चाहिँ मैले त्यहाँ बहिनीहरूले टिपेको मात्र मागेको, किनकि टिपिसकेको होइन र भने त्यो भएर चाहिँ मागेको, टिपिसकेको थियो नि त। सो त्यही कारणले गर्दा चाहिँ मागेको। म चाहिँ घर पनि आइसकेँ अनि सामान चाहिँ यता थियो, सामान चाहिँ यस्तो दाइले चाहिँ ब्याग लगिजानु भयो, दाइको पनि सामान थियो। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यतापट्टि झुन्डाएर ल्याएको छु, थोरै दियो नि त मेरो। सो त्यही कारणले गर्दाखेरि अनि मम्मी चाहिँ कहाँ जानुभएछ, ढोका त पुरै तालचा लाग्छ त, चाबी नै लाग्छ, कहाँ जानुभयो भन्ने कुरा हो। तल जानुभएको कि लाइन नआएर फेरि बिजोग भएको, लाइन नआएर यस्तो भएको छ नि, लाइन नआएर फेरि माथि बनाउँदै थियो। अनि के छ त खबर, के छ खबर?
थाहा छैन मलाई के छ।
एकजनाले दुहुनु भएको, एकजनाले गनाइदिनु भएको त।
एकजनाले उता सिङमा गनाउनु।
मलाई धन्न हान्ने।
अहिले आगो फुटाल्दैन नि न्युरी नपर।
सो यहाँ चाहिँ भैँसी दुहुँदै हुनुहुने चाहिँ यहाँ लाइन नआएर कति बेर भयो लाइन नआएको?
लाइन नआएको 3 बजेबाट आएन।
हो र? त्यहाँ बनाउँदै थियो कि?
कहाँ बनाएछन्?
उहाँ के अरे ट्रान्समिटरमा।
के भएछ र?
खै दुईजनाले बनाउँदै हुनुहुन्थ्यो। सो त्यही हो, पहिला चाहिँ होइन फ्रेस हुन्छु म अनि तपाईँहरूसँग भेट्छु। लाइन पनि आएको छैन, लाइन आएपछि नै भ्लगहरू गर्छु, यताउति गर्छु। अनि खाना पनि खाएको छैन, खाना खानु पर्ने हुन्छ, भोक लागेको छ लास्टै। अब खानासाना खान्छु ओर्छु अनि खाना खाने बेलामै भेटौँला। खाना खानुपर्ने हुन्छ, अब खाना साना खाएर ओरेर यताउति गर्छ। अनि यो आँप चाहिँ अनि यता फुलेको थियो, यता पलाएको पनि छ कि फेरि अहिलेको टाइममा। अनि तपाईँहरूलाई हिजोको भिडियो के कसो लाग्यो, हिजोको भ्लग के कसो लाग्यो भनिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी छिटोभन्दा छिटो 6000 तर्फ छौँ, 6000 पुग्नै लागेको छ फ्यामिली, 6000 युट्युब फ्यामिली पुग्न लागेको छ। मेरो पनि यत्रो यात्रामा 6000 फ्यामिली होइन पुगाइसकेँ लगभग। अब तपाईँहरूको माया साथ सपोर्ट यहाँसम्म एकदमै आएको छ र अबको आउने दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट आओस् र गाउँको भ्लगहरू एकदमै माया गरिदिनु भएको छ। सबैजनालाई thank you so much, सबैजनालाई होइन मनैदेखि धेरै माया र भ्लगहरू दिनदिनै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला र नयाँ नयाँ भ्लगहरू ल्याउँदै गर्छु। मैले घरको भन्दा पनि अलिकति डिफ्रेन्ट यो चाहिँ भ्लग घुमेको यताउति दाइसँग मात्र छ। र के कसो लाग्छ तपाईँहरूलाई, के कसो लाग्यो भनिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने बेल आइकनमा थिचिदिनुहोस्। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। हस्त बाई बाई एभ्रिवान, हस्त जय नेपाल।